दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुने डाक्टर स्वर्णिम वाग्लेको घोषणा। रुख दावी गर्दै गगन थापा पक्ष निर्वाचन आयोग जाने विशेष महाधिवेशनले लिखित जानकारी 3 दिन अघि नै दर्ता। गगन थापासँग देउबा नेतृत्वको कार्य समितिका 32 जना अधिकांश देउबाकै सारथी। जेनजी मुभमेन्टले भन्यो रविलाई उन्मुक्ति दिनु आपत्तिजनक हो। शेरबहादुर देउबा समूहको नियन्त्रणमा रहेको काङ्ग्रेसको वेबसाइटबाट हट्यो गगन र विश्वप्रकाश फर्मुलाको नाम, किन त यसबारे महत्त्वपूर्ण जानकारी। झापामा बालेनका लागि दुईवटा घर फेला, थप घर खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टी। माघ 4 पछि नेकपा एमाले औपचारिक रूपमा चुनावमा होमिने। गगन थापालाई बधाई दिँदै डाक्टर बाबुराम भट्टराईले भने पुराना दलहरूको समय अनुकूल पुनर्संरचना सुरुवात भयो। निर्वाचन आयोग जाने तयारीमा गगन थापा। रविको मुद्दा फिर्ता कानुनी राज्यको मर्म विपरीत हो, सरकारले निर्णय तत्काल सच्याउनु पर्ने एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। निर्वाचन आयोगले चिन्ने जान्ने गरेको विशेष महाधिवेशन गरेको नेपाली काङ्ग्रेस पार्टीलाई हो गगन थापाको भनाई। देश संविधानले र पार्टीले विधानले चल्नु पर्दछ विश्वप्रकाश शर्माको भनाई। र दर्शक महानुभावहरू, महोत्तरी क्षेत्र नम्बर 3 बाट चुनाव लड्न बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको निम्तो। आर्थिक सुधारबारे के कुरा भयो त बालेन्द्र स्वर्णिम वाग्लेको यसबारे पनि महत्त्वपूर्ण जानकारी। यता अत्यन्त दुःखद काङ्ग्रेसलाई ठूलो क्षति भएको चन्द्र भण्डारीको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, झापामा बालेन्द्र शाहका लागि दुईवटा घर फेला परेका छन्। थप घर राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्दैछ। अन्ततः केपी शर्मा ओली विरुद्ध बालेन्द्र शाह भिड्ने पक्का पक्की भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिने तयारी थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गढ मानिने यस क्षेत्रमा बालेन्द्र शाह चुनावी मैदानमा उत्रिने भएपछि राजनैतिक विरोधमा नयाँ तरङ्ग पैदा भएको छ। बालेनको चुनावी अभियानलाई सघाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका स्थानीय नेताहरू सक्रिय देखिएका छन्। रासपा झापाका अध्यक्ष प्रकाश पाठकका अनुसार बालेन्द्र शाहका लागि दमक 3 स्थित क्याम्पस रोड आसपास दुईवटा घर लगभग निश्चित भइसकेको छ भने थप एउटा घरको खोजी भइरहेको छ। बालेनको बसोबास र सम्पर्क कार्यालय सञ्चालनका लागि कुल 3वटा घर प्रयोग गर्ने योजना बनाइएको जानकारी प्राप्त भएको छ। यसै सन्दर्भमा रासपाका नेता कार्यकर्ता र बालेन निकट इन्फ्लुएन्सरहरूको एउटा टोली आजै झापा 5 पुग्दैछ। उनीहरूले क्षेत्रको वस्तुस्थिति बुझ्न र चुनावी सभ्यताका बारेमा प्रारम्भिक सर्वेक्षण गर्ने बताइएको छ। चुनावी मैदानमा उत्रिने पक्का भएपछि बालेनले काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिने तयारी समेत गरेका छन्। झापा 5बाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निकै बलियो क्षेत्र मानिन्छ। उनले 2064 सालको संविधान सभा निर्वाचन बाहेक अन्य सबै निर्वाचनमा यहाँबाट जित हासिल गर्दै आएका छन्। पछिल्लो 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भारी मतान्तर सहित विजय भएका थिए। त्यस निर्वाचनमा ओलीले 52,319 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत पाएका थिए। दर्शक महानुभावहरू, यो सँगै अन्ततः यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेन निकै कडा रूपले प्रस्तुत हुने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा शेरबहादुर देउबा समूहको नियन्त्रणमा रहेको काङ्ग्रेसको वेबसाइटबाट गगन विश्व र फर्मुलाको नाम हटेको छ। नेपाली काङ्ग्रेसको संस्थापन पक्ष दावी गर्दै आएको शेरबहादुर देउबा नेतृत्वको समूहको नियन्त्रणमा रहेको नेपाली काङ्ग्रेसको वेबसाइट गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरको नाम हटाइएको छ। दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन कुमार थापा सहितका नेताहरूको नाम नेपाली काङ्ग्रेसको वेबसाइटबाट हटाइएको हो। विशेष महाधिवेशनबाट गगन सभापति, विश्वप्रकाश शर्मा उपसभापति र फर्मुल्ला मन्सुर सहमहामन्त्रीमा सर्वसम्मत निर्णय निर्वाचित भएका छन्। उनीहरूलाई बुधबार 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले 5 वर्षका लागि साधारण सदस्यबाट पनि निष्कासन गरेको थियो। त्यसपछि विशेष महाधिवेशन पक्षधरले बिहिबार बिहान 3 बजे नयाँ कार्य समिति घोषणा गरेको हो। आइतबारदेखि सुरु भएको विशेष महाधिवेशनबाट थापा सभापति चयन हुँदा शर्मा र पुष्पा भूषाल उपसभापति भएका छन्। त्यस्तै प्रदीप पौडेल र गुरुराज घिमिरे महामन्त्रीमा चयन भएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यता रुख दावी गर्दै गगन पक्ष निर्वाचन आयोग जाने भएको छ। विशेष महाधिवेशनको लिखित जानकारी 3 दिन अघि नै दर्ता भएको हो। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति नै नेपाली काङ्ग्रेसको वैधानिक नेतृत्व भएको दावी गर्दै गगन थापा पक्ष आज निर्वाचन आयोग जाँदैछ। बुधबार मध्यरातमा सम्पन्न विशेष महाधिवेशनले गगन थापालाई सभापति निर्वाचित गर्दै केन्द्रीय कार्यालय समिति कार्य समिति समेत चयन गरेको थियो। अब पार्टीको विवरण अध्यापित गर्न निर्वाचन आयोगमा जाने तयारी भइरहेको महामन्त्री गुरुराज घिमिरेले बताएका छन्। यसअघि मंगलबार नै विशेष महाधिवेशन पक्षधरले पार्टीको विधान अनुसार विशेष महाधिवेशन भइरहेको र शेरबहादुर देउवा नेतृत्वको कार्य समिति भङ्ग भएको लिखित जानकारी आयोगलाई गराइसकेको हो। त्यसको भोलिपल्ट शेरबहादुर देउवा पक्षले गगन थापा र विश्वप्रकाश शर्मा निष्कासनमा परेको विवरण आयोगमा पठाएको हो। निर्वाचन आयोगमा विशेष महाधिवेशन पक्ष विशेष महाधिवेशनको जानकारी मात्र नभएर प्रतिनिधि सभाको हस्ताक्षर र नागरिक सहितको शनाखत समेत पेश भइसकेको छ। अब शेरबहादुर देउवाले आधिकारिक पाउलान् या दर्शक महानुभावहरू गगन कुमार थापाले त्यो भने हेर्न बाँकी छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता रविको मुद्दा फिर्ता कानुनी राज्यको मर्म विपरीत भएको र सरकारले निर्णय तत्काल सच्याउनु पर्ने महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ताले कानुनी राज्यलाई कमजोर बनाउने बताएका छन्। दाङले घोराईमा पत्रकार सम्मेलनमा बोल्दै उनले रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता गर्ने निर्णय कानुनी राज्यको मर्म विपरीत भएको भन्दै सरकारलाई उक्त निर्णय तत्काल सच्याउन आग्रह गरेका छन्। महासचिव शङ्कर पोखरेलले भदौ 23 र 24 गते भएका घटनाहरूलाई सामान्य आन्दोलनको रूपमा व्याख्या गर्न नमिल्ने बताउँदै त्यसको अन्त्य अहिलेका निर्णयहरूले नै पुष्टि गरिरहेको दावी गरेका छन्। प्रहरी र अदालत जस्ता संवैधानिक निकायमाथि समेत आक्रमण हुनु सामान्य विषय होइन। उनले भने यस्ता गतिविधिलाई धापचोप गर्ने निर्णयले हिंसा र अराजकतालाई प्रोत्साहन गरे बताएका छन्। उनले नयाँ शक्तिको नाममा कानुनी राज्यलाई चुनौती दिन नहुने उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सिद्धान्तको आधारमा यस्तो निर्णयको विरोध गर्न सक्नुपर्ने धारणा राखेका छन्। प्रहरीहरूको मनोबल गिराउने कार्यले देशमा शान्ति सुरक्षा कायम हुन नसक्ने भन्दै यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्णय सरकारले गरेको निर्णय तत्काल सच्याउनु पर्ने माग छ। दर्शकवृन्द, यसैबीच यता आर्थिक सुधारबारे प्रस्तावित प्रधानमन्त्री बालेनसँग छलफल जारी रहेको स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आर्थिक सुधार, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायतको विषयमा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग छलफल भइरहेको बताएका छन्। यस क्रममा उनले चुनावी अभियानका लागि माघ 5 गते सभापति रवि लामिछाने सहित जनकपुर जाने जानकारी समेत दिएका छन्। अन्यायको आसन्न अध्याय शीर्षकमा बालेनसँग छलफल गरिरहेको तस्बिर सामाजिक सञ्जालमा राखेर वाग्लेले बिहिबार बिहान लेखेका छन्। आर्थिक सुधारको श्रृङ्खला, बुद्धि, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधारमा महानगरको डेलिभरी मोडल लगायतका विषयमा राजसभा नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहसँग चरणबद्ध रूपमा छलफल जारी रहेको छ। उनले अगाडि लेखेका छन्, माघ 5 गते सभापति लामिछाने सहित हामी जनकपुर आउँदैछौँ। देश जोड्न र बनाउने महाअभियानको सुरुवात मधेसबाट, निकास फागुन 21 को निर्वाचनबाट उनले भनेका छन्।
दर्शक महानुभावले, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महोत्तरीका कार्यकर्ता तथा युवा समाजका अगुवाहरूले महोत्तरी क्षेत्र नम्बर 3बाट निर्वाचनमा उम्मेदवारी दिन बालेन्द्र शाहलाई निम्तो दिएका छन्। अनिल पाण्डे, विजय विनित पाण्डे लगायत दर्जनौं व्यक्तिहरूले बालेन्द्र शाह बालेनलाई भेटेर चुनाव लड्न आग्रह गरेका हुन्। काठमाडौँ स्थित जगलमा रहेका कुमार व्यञ्जनकारको निवासमा बालेन शाहसँग भेट गरी आफूले उक्त निम्तो दिएको पाण्डेले बताएका छन्। भेटका क्रममा करिब 1 घण्टा लामो छलफल भएको थियो। पाण्डेले छलफलका क्रममा महोत्तरी क्षेत्र नम्बर 3 को वस्तुस्थिति जानकारी गराउँदै सो क्षेत्रले बालेन्द्र शाहलाई खोजेको बताए। बालेन शाहको पौत्रिक गाउँ समेत महोत्तरी क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने एकडारा गाउँपालिका भएकाले यस क्षेत्रका जनताले आफ्नै पुर्ख्यौली भूमिबाट निर्वाचन लड्न आग्रह गरिरहेको कुरा उनले बालेन्द्र शाहलाई बताएको जानकारी प्राप्त भएको छ। यतापट्टि दर्शक महानुभावहरू, देश संविधानले र पार्टी विधानले चलिनुपर्ने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका विशेष महाधिवेशनबाट उपसभापतिमा निर्वाचित विश्वप्रकाश शर्माले देश संविधानले र पार्टीले संविधान पार्टी विधानले चल्नुपर्ने स्पष्ट धारणा व्यक्त गरेका छन्। उपसभापतिमा निर्वाचित भएपछि विशेष महाधिवेशनलाई सम्बोधन गर्दै शर्माले संविधान र विधानले देश र पार्टी चल्ने बताएका छन्। उनले देश र देश संविधानले चल्छ, संविधानको बाटो छाड्यो भने व्यथिति हुन्छ, पार्टीले विधानको बाटो छाड्यो भने पार्टी पनि अप्ठ्यारोमा पर्छ। त्यसैले यस विषयमा हामी स्पष्ट भएको समेत नेता विश्वप्रकाश शर्माले बताएका छन्। दर्शक महानुभावहरू, निर्वाचन आयोगले चिन्ने जान्ने भनेको विशेष महाधिवेशन गरेको नेपाली काङ्ग्रेस पार्टीलाई हो भन्दै गगन कुमार थापाले यस्तो बताएका छन्। निर्वाचन आयोग जाने पनि तीव्र तयारी गरिरहेका छन्। यता गगनलाई बधाई दिँदै डाक्टर बाबुराम भट्टराईले पुराना दलहरूको समय अनुकूल पुनर्संरचना सुरु भएको समेत बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?